तमुज्यू, पुरातत्व विभागको पूर्व निर्देशक उद्धव आचार्यज्यू, सङ्ग्रहालयविद नवराज अधिकारीज्यू, आर्किटेक्ट इन्जिनियर सुषमा पाठकज्यू, त्यसै गरी नायब सुब्बा राजन पौडेलज्यू र यहाँ उपस्थित हुनुभएको विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको र कोला तमु समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा फुल नमस्कार। सबभन्दा पहिला त म यो कोला तमु समाज नेपाललाई धेरै धेरै तमु पेलु सङ्घ केन्द्रीय समिति तमु पेलु सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो कोलाको उत्खनन, त्यसको संरक्षण अति जरुरी छ। त्यो चाहिँ तमु पेलु सङ्घबाट हुन नसके तापनि कोला तमु समाज नेपालको तत्परतामा, अग्रसरतामा यो भएको छ। यसमा हामी तमु पेलु सङ्घ कोला तमु समाज नेपालप्रति ज्यादै नै कृतज्ञ छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कोला तमु समाज नेपाललाई। यस्तै यस्तै अरू अरू सङ्घ संस्थाहरू, अरू अरू जात जाति थरका समाजहरूले पनि गरिदियो भने धेरै राम्रो कामहरू हुन्छ। यो खोलाको उत्खनन र त्यसपछि यो कार्यमा पनि सहज गरिदिनु हुने हाम्रा पूर्व मन्त्री देवबहादुर टोक लेप्मी तमुज्यूलाई र पूर्व सांसद कृष्णबहादुर कोला तमुज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु तमु पेलु सङ्घको तर्फबाट। र यो उत्खनन कार्यमा संलग्न भएर खोलामा गएर बस्नुहुने सम्पूर्ण टिममा संलग्न हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पुरातत्व विभागबाट आउनुभएको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले उहाँहरूलाई हाम्रै प्राङ्गणमा तमु पेलु सङ्घ केन्द्रीय कार्यालय परिसरमा स्वागत गर्ने भनेर हामी बिहानभरि कुरेका थियौँ, तर उहाँहरूको समय नमिलेको हुँदाखेरि उहाँहरू वहाँ पुग्न सक्नु भएन। ठिकै छ, हामीले यहीँ आएर स्वागत गऱ्यौँ। उहाँहरूलाई पोखरामा काठमाडौँबाट आउनुभएको हाम्रो पूर्व मन्त्रीज्यू र खोला सोथरबाट आउनुभएको हाम्रो उत्खनन टिमका सम्पूर्ण साथीहरूलाई तमु पेलु सङ्घको तर्फबाट हार्दिक स्वागत छ। र यो खोलाको उत्खनन, यसको महत्त्व हामी सबैले बुझ्नुपर्छ। हाम्रो ठेकीहरूको पेमा उल्लेख भए अनुसार गुरुङहरूको उत्पत्ति हुने ठाउँलाई सफुती ग्याल्स भनिन्छ। पेमा त्यस्तो उल्लेख छ। सफुती ग्याल्सबाट हामीहरू के अरे चोनास भन्ने ठाउँमा आयौँ। र अहिले हाम्रो वेदहरूमा पच्यु फेब्री बोनलमले पढ्ने वेदमा धेरै केही पर्सेन्ट, 50% जति त्यो चो भाषा पनि मिसिएको हुन्छ। त्यो चो भन्ने ठाउँमा बसोबास गर्दा हामीले अर्कै भाषा बोल्थ्यौँ होला, र त्यसलाई चाहिँ प्राचीन गुरुङ भाषा भन्ने पनि हुन्छ। त्यो भाषा भएको हुनाले हामीले पे पढ्दाखेरि, हाम्रो खिगीहरूले पे पढ्दाखेरि स्पष्ट नबुझ्ने कारण त्यो पनि हो। चोनासपछि त्यसपछि गुरुङहरू उइजु भन्ने ठाउँमा आयो भन्ने कुरा छ। उइजुबाट चौरुमा आयो, चौरुबाट मैजुमा आयो, मैजुबाट लैजु भन्ने ठाउँमा आयो। त्यसपछि फेरि मनाङमा पर्छ सौचे प्रमा ऊ भन्ने ठाउँ, त्यो चाहिँ मनाङमा पर्छ। त्यो चाहिँ त्यहाँ आइपुग्यो। त्यहाँबाट फेरि सिकार खेल्ने क्रममा चाहिँ खोला सोथरमा आइपुगे रहेछ र त्यहाँ एकदम समथर ठाउँ, राम्रो ठाउँ देखेपछि हाम्रा पुर्खाहरू त्यो सौचे प्रमा ऊबाट खोला सोथरमा सरेको हो, त्यहाँ आएको हो र त्यहाँ धेरै साल बसेको हो। र हाम्रो गुरुङहरूको संस्कार, संस्कृति, रीतिरिवाजको, हाम्रो संस्कृतिको विकास, सभ्यताको विकास त्यहाँ भएको रहेछ। त्यसो भएको हुनाले हामीले यो खोला सोथरको महत्त्व सबैले बुझ्नुपर्छ र यो चाहिँ हाम्रो पहिचानसँग जोडिएको छ। यदि खोला सोथरलाई हामीले व्यवस्था गऱ्यौँ भने हामी कहाँबाट आएको, कहाँ आइपुग्यौँ, हाम्रो इतिहास नै हराउँछ। हाम्रो इतिहास भएन भने हामी चाहिँ कताबाट आएको, कुन हो बाउ आमा कुन हो, त्यस्तो व्यवहारिक जस्तो हुन्छ। त्यसकारण इतिहास बचाउन एकदमै जरुरी छ। त्यसको लागि हाम्रो पेताल हुत्ता जोगाउन जरुरी छ, हाम्रो थेगीहरू जोगाउन जरुरी छ। पच्यु फेपी बोनलमा हराउन दिनु भएन। यदि उहाँहरू हरायो भने हाम्रो पे हराउँछ, पे हरायो भने हाम्रो इतिहास हराउँछ, हाम्रो संस्कार संस्कृति हराउँछ। किनभने गुरुङहरूको लिखित इतिहास छैन। गुरुङहरू चाहिँ अब हारेको जात परेको हुनाले कुनै पनि इतिहास लेखिएको छैन।
मैले पनि 10 वर्षसम्म स्कुलमा इतिहास पढाएको हो, तर कुनै इतिहासमा गुरुङको बारेमा लेखेको छैन। त्यसकारणले हाम्रो अब वैज्ञानिक प्रमाण नभए तापनि यसमा वैज्ञानिक प्रुफ भएको छैन, प्रमाणित भएको छैन। त्यो एउटा पौराणिक कथामा मात्रै आधारित हो। हाम्रो पेय एउटा मौखिक हिसाबले मात्रै वाचन गर्ने पेय हो। त्यसैलाई नै अहिले चाहिँ हामीले आधार मानेर हाम्रो इतिहास चाहिँ त्यही हो भनेर मान्नुपर्छ सबैले र त्यसलाई संरक्षण गर्न जरुरी छ। त्यस कारणले यो घोला सोथरको चाहिँ एकदमै गुरुङहरूको लागि धेरै नै महत्त्व छ। र म चाहिँ अहिले अब यसलाई चाहिँ विश्व सम्पदा सूचीमा नामाङ्कित गर्नको लागि हाम्रो अहिले चाहिँ यहाँ हुनुहुन्छ हाम्रो पूर्व मन्त्री, माननीय पूर्व मन्त्री हुनुहुन्छ देवबहादुर टुक्लेपिङ तमुज्यू, पूर्व सांसद पनि यहीँ हुनुहुन्छ र हाम्रो पुरातत्त्वविद पनि यहीँ हुनुहुन्छ उद्धव आचार्यज्यू, नवराज अधिकारीज्यू, त्यस्तै गरी सुषमा पाठकज्यू, त्यसै गरी हाम्रो नायब सुब्बा राजन पौडेलज्यू, उहाँहरू लगायत सम्पूर्ण गुरुङहरूलाई यसलाई चाहिँ कसरी हुन्छ विश्व सम्पदा सूचीमा सूचीकृत गराउनको लागि हामीलाई चाहिँ मद्दत गरिदिनु होला या त्यसको लागि अग्रसरता गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु उहाँहरूलाई। यसलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरेपछि मात्रै यसको संरक्षण राम्रोसँग हुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ। त्यसै गरी सम्पूर्ण यो उत्खनन टिममा सहभागी भएर त्यत्रो माथि हाइटिच्युडमा लेट लाग्छ धेरैजसो, त्यहाँ चाहिँ प्रतिकूल मौसम छ, पानी परिराखेको थियो, त्यस्तोमा पनि उहाँहरू गएर उत्खनन गर्नुभयो। जे जति पाउनुभयो त्यो अहिले यहाँ तपाईँहरूले छर्लङ्गै तपाईँहरूको अगाडि हुनेछ र त्यो कुरालाई पनि पुरातत्व विभागमा लगेर एकदम संरक्षित गर्न हुन म विनम्र अनुरोध गर्दछु। र धेरै साल पहिले तमु पेलु सङ्घ र पुरातत्व विभाग र बेलायतको एउटा युनिभर्सिटीको अग्रसरतामा यो उत्खनन भएको थियो। पहिलोचोटि हाम्रै उद्धव आचार्यज्यू त्यहाँ जानुभएको थियो, तर चाहिँ त्यो त्यतिखेर उत्खनन हुँदाहुँदै यो अलिकति देशमा चाहिँ द्वन्द्व सुरु भयो, त्यसबाट त्यो ठप्प भएको थियो। र पोहोर साल हामीले गण्डकी प्रदेश सरकारसँग पनि माग गरेर जम्मा 20 लाख छुट्याइएको थियो र त्यो 20 लाखले चाहिँ त्यो उत्खननको काम भएन। त्यसमा चाहिँ खालि त्यसलाई चाहिँ कसरी संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गराउन चाहिँ के के गर्नुपर्छ भन्ने कुरामा मात्रै सीमित भयो र त्यसको रिपोर्ट पनि हामीसँग छ र गण्डकी प्रदेशमा पनि छ, सायद पुरातत्व विभागमा पनि त्यो छ होला भन्ने मलाई पुरा पूर्ण आशा छ। र सबैलाई यो उत्खनन टिममा सहभागी सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आज यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ बिट मार्छु। हस्त, धन्यवाद।